कांग्रेस एमाले मध्यरातमा सरकार निर्माणको सहमति गर्दा 7 बुँदे सहमति गरेको दावी गरेका थिए। त्यसमध्ये एउटा बुँदा थियो संविधान संशोधन। नेपालको संविधानको संशोधन अहिलेसम्म जम्मा दुई पटक मात्रै भएको छ। पहिलो, नागरिकता सम्बन्धीको प्रावधान मिलाउन र लिपुले कालापानी लगायतका क्षेत्र समेटेर नयाँ नक्सा जारी गर्न। त्यसपछि संविधान संशोधन हुने स्थिति पनि छैन र दलहरूले यसलाई राजनैतिक विषय बाहेकको हेर्न चाहेका पनि देखिन्न। यस्तोमा सरकार निर्माण गर्दा भएको सहमतिमै प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आरोप नै लगाउँदै भनेका थिए, सरकार निर्माण गर्नका लागि संविधान संशोधनको जामा पहिर्याए।
संविधानलाई पनि मिच्ने, किनकि यो सरकार बनेको पनि मलाई संविधान सम्मत लागेकै छैन। सम्मान्य प्रधान न्यायाधीश यहाँ हुनुहुन्छ, मलाई संविधान सम्मत बिल्कुलै लागेको छैन। यो संविधान मिचेर बनेको सरकार हो। 76(2) 76(3) मैले सधैँ भन्ने गरेको मिचेर बनेको सरकार हो। राष्ट्रपतिमाथि जबरजस्त दबाब दिएर राष्ट्रपतिलाई निरीह बनाएर बनेको सरकार हो भन्ने आरोप छ मेरो।
माओवादी केन्द्रले यस्तो आरोप लगाए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनको विषयमा भने बेला बेलामा बोलिरहन्छन्। उनले संविधान संशोधन गर्ने विषयमा बोल्दा कहिले विवाद सिर्जना गरिदिन्छन् त कहिले आवश्यक भएको दावी गर्ने गर्छन्।
एकताबद्ध राष्ट्रिय एकता कायम गर्ने गरी, लोकतन्त्रलाई मजबुत बनाउने गरी, संविधानलाई बलियो बनाउने गरी संविधान संशोधन गरौँ। हामीले अपनाएको प्रणालीलाई व्यावहारिक रूपमा अझ प्रभावकारी बनाउने गरी संविधान संशोधन गरौँ। सरकार निर्माणको समयमा संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमजोरी सच्याउने प्रतिबद्धता गरिएको थियो। तसर्थ सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने नीतिमा सरकार प्रतिबद्ध छ।
प्रधानमन्त्री ओलीले संविधान संशोधनको विषयमा यस्तो धारणा राखे पनि 2087 अघि संविधान संशोधन नहुने भनेर उनले सत्ता सहकार्यमै तरङ्ग पैदा गरिदिएका थिए। तर काङ्ग्रेसभित्र यो विषयमा चर्को मतभेद नै चल्न थालेपछि सरकारले आगामी वर्षको नीति तथा कार्यक्रममै संविधानको हेरफेरको विषय गरेको छ।
संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने, यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने। ख. संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउन सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने।
काङ्ग्रेस एमाले सरकार निर्माणको बलियो आधार संविधान संशोधन भनिए पनि दुई दलले यता कुनै चासो भने देखाएका छैनन्। दुई दलको कार्यदल मृतप्राय देखिन्छ भने काङ्ग्रेस एमाले बीचको सहकार्य पनि खास जोरदार देखिन्न। यद्यपि काङ्ग्रेस नेताहरूले संविधान संशोधनको विषयमा भने आवाज उठाउने गरेको देखिन्छ।
10 वर्ष भयो संविधान हामीले प्रयोगमा ल्याएको। 10 वर्ष प्रयोग गरिसकेपछि यसलाई बसेर फेरि पल्टाएर समीक्षा गर्नुपर्छ र प्रयोग नै समीक्षा हो सभामुख महोदय। 10 वर्षको यात्रामा यसको व्यग्र समीक्षा भइसकेको छ। यसको कहाँ कहाँ कमी कमजोरी र त्रुटिहरू छन् भन्ने कुरा हामीले पत्ता लगाइसकेको अवस्था रहेको छ सभामुख महोदय। त्यसैले यहाँ चाहिँ नि समीक्षा होइन, संविधानको संशोधनको कुरा सँगै लेखेकोमा म स्वागत गर्न चाहन्छु। फेरि तलपट्टि संविधानको संशोधन सहमतिबाट गरौँ भन्ने कुरा आएको छ नि, स्वागतयोग्य कुरा हो।
काङ्ग्रेस एमाले संविधान संशोधनको विषयमा अन्यलता सिर्जना गर्दै यो विषय धकेल्ने देखेपछि प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले संसदमै उभिएर भनेका छन्, संविधान संशोधन गरौँ, बहुमत जुटाउने जिम्मा माओवादी केन्द्रले लिन्छ। प्रचण्डले संविधान संशोधनका एजेन्डा समेत अघि सारेका छन्। शासकीय स्वरूप, निर्वाचन प्रणाली, प्रदेशको नामाङ्कन, पहिचान र अधिकार प्रत्यार्जन, वित्तीय संघीयता, समावेशिता सुधार र सामाजिक न्यायमा थप व्यवस्था।
संविधानको अग्रगामी संशोधन गर्ने, शासकीय स्वरूप, निर्वाचन प्रणाली, प्रदेशको नामाङ्कन, सीमाङ्कन, पहिचान र अधिकारको सम्बोधन गर्ने, वित्तीय संघीयता, अझ राम्रो समावेशिता, सामाजिक न्यायका लागि संविधान संशोधन गर्ने हो भने म सरकारलाई भन्न चाहन्छु, यदि तपाईहरूलाई त्यसो गर्न 2/3 पुगेन भने 2/3 बहुमत जुटाउने काम हाम्रो दलले गर्नेछ। ढुक्कसँग अगाडि बढ्नुहोस्।
यसरी प्रतिपक्षी दलले संसदमै उभिएर राखेको प्रस्तावले काङ्ग्रेस एमालेको सहमतिलाई थप धक्का पुग्ने स्थिति बनेको छ। प्रचण्डले संसदबाट सरकारमाथि अनेक प्रश्न, आरोप र सरकार निर्माण भ्रष्टाचारको संरक्षणको जगमा भएको भनेपछि ओलीले सामाजिक सञ्जालबाटै आक्रोश पोखेका छन्। यद्यपि संविधान संशोधनमा काङ्ग्रेस एमाले खासै तदारुकता देखाउने स्थिति भने बनेको देखिन्न। देखाउनलाई मात्रै संविधान संशोधनको एजेन्डा अघि सारेका काङ्ग्रेस एमालेलाई प्रतिपक्षी दलको काउन्टर प्रस्तावपछि नैतिक र राजनैतिक धरातल भने कमजोर बन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।